आज म फेरि 18 भाइ छोरा जन्माएकी आमाको घरमा यो सामान लिएर आएको छु। के हो कमेन्ट गर्नुहोला। तर आमालाई चाहिँ म उहाँ पारी देख्छु, देख्न सक्नुहुन्छ। म पारी डोको लिएर जाँदै हुनुहुन्छ। म ठ्याक्कै धन्न यत्तिकन छिटो आएर म देख्न पाएँ। आमालाई भेट्नै गाह्रो हुन्थ्यो। फेरि आमा अब घाँस काट्न सायद जानुभयो होला, सधैँ घाँस काट्न जानुहुन्छ आमा। ऊ माथि हुनुहुन्छ, देख्न सक्नुहुन्छ, देखिरहनु भयो होला। म आमालाई बिचरा हेर्दो उभिँदै हिँड्दै गर्नुभएको छ। यस्तो यो बुढेसकालमा, यो 90 वर्षको उमेरमा पनि आमा यसरी हिँडिरहनु भएको छ घाँस काट्नलाई। हेत्तेरी यार, के गर्ने। हेर्नु त, डोको बोकेर हिँड्नु भएको छ। आमाले मलाई देख्नु भएको छैन। म जाँदैछु। यो सामान के हो कमेन्ट गर्नु होला है, तपाईँलाई थाहा छ भने, नभए अन्तिमसम्म भिडियो हेर्नु होला। आमा रोकिरहनु भएको छ। आमा यहीँ हुनुहुन्छ है, आमा हुनुहुन्छ है, डोको बोकेर।
कहाँ गएर आउनु हो?
आमा नमस्ते, कहाँ हिँड्न हो त?
पात टिप्न।
पात टिप्न?
अँ।
के का पात?
ओ घाँसको बाख्रालाई।
के का पात टिप्न हिँड्न हो र?
बाख्रालाई सालको।
बाख्रालाई साल?
अँ, स्याउला।
हो र, कहाँ हो त जाने?
त्यही पखेर आउने पराउने।
नगए हुन्न र आज?
एउटो पनि छैन।
केही चाहिँ छैन। आज अरू केही घाँस हाल्दै हुन्न र?
के घाँस हालिदिउँ त?
सधैँ हिँड्न पर्यो।
हिँड्न पर्यो।
यो उकालोबाट हिँड्न सक्नुहुन्छ?
ऐ नै हिँडिगयौँ।
हजुर?
ऐ नै आइगयौँ।
ऐ नै हिँड्न आएको? ए भरे सुख भन्ने भएन के रे हो नि त आमा?
भएन। त्यहाँ बसेँ, त्यहाँबाट अलि तलतिर बसेँ। त्यहाँबाट कहाँ होला अब भन्दै हिँडेकी छु।
हो र आमा?
हजुर।
आज मैले हजुरलाई यो के ल्याइदिएर आएको थिएँ।
कुन त के हो?
के हो र यो?
कुन त?
हजुर?
कुन्नि त के हो?
हेर्नुहोस् त।
मैले चिन्दिनँ। होइन, मासु जस्तो छ।
हजुर? के रहेछ?
मासु जस्तो छ क्या।
हो र? अस्ति नै हामी आउँदाखेरि के भन्नुहुन्थ्यो अरे? मासु खान नपाएको पनि धेरै भयो भन्नुहुन्थ्यो नि अन्त।
भयो, 3 महिना भयो कि 4 महिना भयो।
3-4 महिना भयो नि त मासु खान नपाएको।
अँ।
खान त खानुहुन्छ नि त।
खान त यार कसैले दिए पर मैले ल्याउने छैन।
हो र। अब घाँस काट्ने कहाँ जाने हो त?
ल्याउँदी सक्दिनँ के।
ल्याउँदी सक्नुहुन्न। ल्याउँदी के काट्ने हो र?
यिनै स्याउला हुन् के अरे भन्छु।
यिनी स्याउला?
अँ।
यस्ता रुखमा चढ्न म नि सक्दिनँ फेरि, नत्र मैले झारिदिन्थेँ आमा।
म सक्दिनँ, झन् देख्दै देख्दिनँ मैले त।
आज नगए हुन्न?
हुन्थ्यो र अहिले हाल्दिनँ पऱ्यो भरेलाई।
कहाँ हो जाने ल हिँड्नुहोस्, हिँड्नुहोस् के अब घाँस काट्न।
स्याउला काट्न।
त्यही त, स्याउला कहाँ पाइन्छ हिँड्नु त, मैले अलिअलि खोइराइदिउँला।
कहाँ घर गएर बसे त हुन्थ्यो र म काटेर आउँथेँ यार।
कतिखेर आउनुहुन्छ त?
आउँछु यार।
अँ, त्यही घरबाट यहाँ आउनु त कति टाइम लाग्यो होला।
ला।
हजुर?
ला त यार, आउँछु।
आमा, मासु ल्याएर आएको छु कि रात त।
मासु ल्याउन त केसित खाने हो त?
के खान मन लाग्छ र?
जे पनि त खान।
रक्सी?
रक्सी त छोड्नु।
अरू के खानुहुन्छ र?
होइन, केही खाना हुन्थ्यो र भनेको।
हजुर?
यही खाना हुन्थ्यो र।
तपाईँले मैले यहीँ खाने?
अँ।
पकाउनुहुन्छ?
पकाउनु केले मैले जान्दिनँ के, आँखाले देख्दिनँ।
मासु पकाउनु जान्नुहुन्न?
अँ।
पहिला पहिला कसरी पकाउनुहुन्थ्यो र?
पहिला पहिला त तेल ल्याउने, मरिच के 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 ल्याउँथेँ के। अहिले त यही नुन मात्रै।
अँ।
अरू छैन यार।
मैले ल्याउँला त हो पनि। तेल, भुटुन, चामल छ कि नै?
छैन को।
छैन।
आटो पकाउने।
अहिले फेरि यो गाह्रो भएर यो ल्याउने उसै नभएर आमा, बाटो पनि अप्ठ्यारो।
अप्ठ्यारो।
चामल बोकेर आउन नि गाह्रो भयो के। म ल्याइदिएर आउँछु है एक दुई दिनमा।
है आमा।
ल
हुन्छ, खुसी हुनु न,
होला त।
हाँस्नु न एकचोटि बिचरा।
त्यही यत्र बेर बसेँ,
ल घाँस काट्न जाम, हिँड्नु, मैले काटिदिन्छु, हिँड्नु त। कहाँ हो जाने?
कहाँ जाने त सोध्नुहुन्न हो।
रुख
मैले पराउनी गएर लिएर आउँछु गएर मन्टा अहिले हालिदिनु होला भएन। ए हिँड्नुहोस् के म गोडा दिई मन्टा लिएर आउँछु।
बिचरा आमा। ल आउनुहोस् क्या, आउनुहोस्, मैले पनि जान्छु, आउनुहोस्।
होइन आँटे घर हिँड्नुहोस् को
होइन अब तपाईँ जङ्गलतिर, म घर एक्लै क्यारम त। बिचरा यत्रो बुढेसकालमा पनि सुख भन्ने भएन हो नि त आमा।
भएन को यस्तो दिएर मलाई
खानुहुन्न र?
खान्छु गएर खाना त कसले गराइदिने त।
ल्याउनुहोस् खै, यो मैले समातिदिन्छु अहिले ल, अहिले उ गरौँ ल है।
ए हिँड्नुहोस् के मैले त्यहाँबाट लिएर आउँछु कि।
र आमालाई चाहिँ अब घाँस काट्नुहुन्छ अरे, कता हो, अनि त्यहीँ गएर थोरै हामीले काटिदिन्छौँ आमालाई।
अझ पानी ल्याएर पानी ल्याइछु बोतलमा
ए ए अँ गरे।
के त लोड्छु अझ
अब आमा तिनी बाख्रा बेचिदिइहाल्नुहोस् छिटो,
बेच्न मानेको दुध खाँदैछन्।
दुध खाँदैछन्, सधैँ दुध खाँदै हुन्छन् नि त।
अँ को
अब बेचिहाल्नुहोस्, अब काम छैन आमा, तपाईँले सक्नुहुन्न अब त।
बेच्ने हो
मजाले आनन्दले घर बसेर खाने उमेर हो कि यो आमा।
घर
बाख्रा नपाले नि ज्यान एउटा ज्यान पालिन्छ आमा।
भत्ता दिए त दिन्छन् के अरे, के हुन् के हुन् तिर्छन्, उतै उतै राखेर तिर्छन्। कहाँ काट्नु कहाँ ओडिन सौदिन को।
यस्तो पनि हुन्छ कहीँ। ओहो कति गर्मी। खै ल्याउनुहोस् हैँसा, मैले काटिदिन्छु। खै ल्याउनुहोस् हैँसा,
अहिले कसको कुकुर आउँछ र त्यहाँबाट?
आउनु न ल, मैले काटिदिन्छु है आमा।